नमस्कार। अब यहाँहरूको माझ मैले अर्को भिडियो लिएर आएको छु। कुन भिडियो भन्नुहोला भनेदेखि कुन महिनामा जन्मिने मान्छेको भाग्य काम कस्तो हुन्छ, कर्म कस्तो हुन्छ र उसको स्वभाव कस्तो हुन्छ, यो बारेमा म भिडियो बनाएर मैले प्रस्तुत गर्दैछु। यहाँहरूले चाहिँ नि राम्रोसँग सुनिदिनु होला। र म जस्तै कुन महिनामा 12 महिना हुन्छन् हाम्रो एक वर्षमा 12 महिना भएको हुनाले चाहिँ नि कुन महिना जन्मिने मान्छेको भाग्य कस्तो हुन्छ त भन्दाखेरि सुरुमा त वैशाख र भाग्यको चमत्कार उदय पनि हुने एउटा हुन्छ। हरेक व्यक्तिको भाग्य उदय हुन्छ, भाग्य उदय नहुने व्यक्ति कुनै पनि हुँदैन। तर हामीले कर्म निष्ठा गर्न चाहिँ छोड्नु हुँदैन, कसैको भनाइमा लाग्नु हुँदैन। धेरैजनाका कुरा सुन्नुपर्छ र निर्णय हामीले आफ्नो गर्नुपर्दछ र हामी तिखारिनुपर्छ र हामी पक्का भगवान्ले हामीलाई सफल बनाउन, सुखी समृद्धि बनाउन र राम्रो सुपात्र हेर्नलाई हामीलाई जन्म दिनुभएको छ, हामीलाई नराम्रो दिनुभएको छैन। हामी आफ्नै कर्मले दुखी हुनेछौँ। त्यस हुनाले हाम्रो आफ्नै कर्मलाई सुधार्नलाई यसको विकल्प त एउटा शास्त्र, धर्मशास्त्र, आध्यात्मिक ज्ञान, विवेक, ज्योतिषशास्त्र, हरेक शास्त्र मध्येमा एउटा ज्योतिषशास्त्र पनि हो। यही अनुसार, यही शास्त्र अनुसारै यहाँलाई चाहिँ मैले कुन महिनामा जन्मिएको मान्छेको भाग्य के हुन्छ त भन्दाखेरि चाहिँ नि अब म पहिले वैशाख महिनाकै बारेमा वैशाखबाटै म सुरु गर्छु। वैशाखबाटै हाम्रो विक्रमादित्य सम्वत चाहिँ वैशाखबाटै सुरु हुन्छ, त्यस हुनाले वैशाख महिनैबाट सुरु गर्दैछु। र वैशाख महिना जन्मिएको भन्नाले कस्तो हुन्छ त यो व्यक्ति भन्दा वैशाख भन्नाले मेष, श्री श्री नारायण मेष राशिमा हुनुहुन्छ। वैशाखमा मेषको बढी बाहुल्य भएको महिना मानिन्छ र मेषको स्वामी मङ्गल पर्न जान्छ। त्यसले गर्दाखेरि वैशाखमा जन्मेको व्यक्ति अलिकति आँटिलो पनि हुने, अलिकति शौखिन पनि हुन्छ। वैशाखमा जन्मिने व्यक्ति सुखी पनि हुने र धनी पनि बन्न सक्छ। वैशाखमा जन्मिने व्यक्ति सुचित्तश्च भन्छ, सुचरित्र भएको, सच्चरित्र पनि हुन्छ, चरित्रवान पनि हुन्छ। अलिकति सक्रोधश्च भनेको कहिलेकाहीँ रिसाहा घमण्ड पनि देखिने खालको हुन्छ र सुलोचना, रूपवान भएको, राम्रा आँखा भएका, सुन्दर नेत्र भएको व्यक्ति पनि हुन्छ। रूपवान भनेको राम्रो पनि हुन्छ, स्त्रीको प्यारो पनि हुन्छ वैशाखमा जन्मिने व्यक्ति। विशेष गरी वैशाखमा जन्मिने व्यक्ति कला क्षेत्रमा बढी सक्षम हुन्छ। वैशाखमा जन्मिने व्यक्ति कला कौशलतातिर र सेना प्रहरीतिर, विशेष गरी अन्तर्राष्ट्रिय व्यापारतिर र यस्तो अवस्थामा पनि वैशाखमा जन्मिने व्यक्ति यस्तो काममा पनि धेरै राम्रो हुन्छ र आर्थिक सहयोगी पनि हुन्छ, हरेक व्यक्तिलाई सहयोग गर्ने खालको पनि हुन्छ र सानो तीक्ष्ण बुद्धिको पनि हुन्छ, गर्मी जाडोलाई खप्न सक्ने खालको व्यक्ति पनि हुन्छ भनेको छ। वैशाखमा जन्मिने व्यक्ति कडा काम गर्न पनि सक्ने खालको हुन्छ र विशेष गरी वैशाखमा जन्मिने व्यक्तिको भाग्य पनि उदय हुन्छ। यहाँ ज्योतिषशास्त्र अनुसार विभिन्न विमर्श गरेर निकाल्दाखेरि 12 वर्षमा भाग्य उदय हुन्छ, 5 पल्ट हुन्छ भनेको छ। जस्तै 12 वर्षमा, 24 वर्षमा, 36 वर्षमा, 48 वर्षमा, 60 वर्षमा भाग्य उदय हुन्छ पनि भनेको छ वैशाखमा जन्मिने व्यक्तिले। विशेष गरी सूर्यनारायण मेष राशिमा भएको हुनाले विशेष गरी मङ्गल देवको उपासना, वैशाख महात्मा जस्ता ग्रन्थले वैशाख महिनामा जन्मिने व्यक्तिलाई विशेष गरी फाइदा हुनेछ। वैशाख महात्मा पाठ पारायण, मङ्गलको ध्यान, गणेशजीको उपासना गर्नाले वैशाख महिनामा जन्मिने व्यक्ति शक्तिशाली पनि भएर जान्छ भनेको छ। अब जेठ महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने प्रश्न छ। जेठ भनेको ग्रीष्म ऋतु पर्न जान्छ जेठमा, त्यस हुनाले चाहिँ नि अलिकति गर्मी भएको जस्तो आभास हुने, शरीरमा अलिकति केही हुँदा पनि केही खलखल पसिना आएको जस्तो हुने, अलि अप्ठ्यारो महसुस हुने पनि अवस्था हुन्छ। जेठमा जन्मेको व्यक्ति परदेशमा धेरै बिताउन खोज्ने, आफ्नो घरमा भन्दा विदेशमै रमाउन खोज्ने खालको पनि हुन्छ र विदेशमा बढी फाप पनि हुन्छ जेठ महिना जन्मेको व्यक्तिलाई। र चित्त सफा भएको हुन्छ, शीतल र शुभ चित्त भएको हुन्छ, आत्मा सफा भएको हुन्छ, धनान्वित भनेको छ, धनी पनि बन्न सक्छ जेठ महिनामा जन्मेको व्यक्ति। दीर्घायु आयु पनि भएको हुन्छ, पूर्ण आयु भएको सङ्केत पनि हुन्छ। सुबुद्धि छ भनेको चाहिँ बुद्धिमानी पनि हुन्छ जेठ महिनामा जन्मेको व्यक्ति। र विशेष गरी जेठ महिनाको जन्मेको व्यक्तिलाई भगवान शिवजीकै उपासना गर्दा विशेष गरी फाइदा हुन्छ पनि भनेको छ। र विशेष गरी जेठमा जन्मिने व्यक्तिको चाहिँ 13 वर्षमा, 26 वर्षमा र 39 वर्षमा, 52 वर्षमा, 65 वर्षमा यस्तो 5 पल्ट जीवनमा पक्का पनि भगवान्ले हामीलाई केही न केही उदयमान शक्ति दिनुहुनेछ र हामीले त्यो कर्म त गर्नुपर्नेछ। कर्म कर्तु भनेको छ, कर्म भनेको काम, कर्तु भनेको भाग्य, भाग्य र कर्म दुइटै मिलेर हाम्रो जीवन सफल भएर हामी बाँच्नु पर्दछ। र विशेष गरी जेठ महिनामा जन्मिने व्यक्ति देश विदेशका अवसरहरू राम्रो हुन्छ, विदेशमा धेरै फलिफाप देखाउँछ, चित्त सफा भएको व्यक्ति हुन्छ, धनान्वित हुन्छ, दीर्घायु हुन्छ, सद्बुद्धि भएको व्यक्ति पनि हुन्छ। ज्येष्ठ मासो नरो भवेत् भनेर यहाँ श्लोकमा भनेको छ। परदेश रतश्चैव शिवचित्तो धनान्वितः दीर्घायुश्च सुबुद्धिश्च ज्येष्ठ मासो नरो भवेत् पनि भनेको छ श्लोकमा। त्यस हुनाले चाहिँ नि जेठ महिनामा जन्मेको व्यक्ति हरेक क्षेत्रमा सफल हुन्छ। अलिकति स्वास्थ्यमा चाहिँ अलिक कडा अङ्गमा चाहिँ केही गाह्रो साँघुरो पर्न सक्छ यहाँलाई, जस्तै हड्डीमा, जस्तै जोर्नीहरूमा, शरीरका चाहिँ जुन हाम्रो शरीर अङ्ग जोडेको छ त्यो ठाउँमा चाहिँ यहाँलाई अलिकति केही स्वास्थ्यमा केही कमजोर हुन सक्छ। त्यसको लागि यहाँले विशेष गरी त्यो ध्यान दिनुहोला स्वास्थ्य क्षेत्रमा। अरू त खास त्यस्तो दीर्घायु पनि भनेको छ यहाँलाई र त्यो अवस्था यहाँको देखाइएको छ। अब के छ भन्दाखेरि चाहिँ नि अब असार महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। असार महिना पनि एकदमै राम्रो महिना मानिन्छ असार महिना जन्मेको व्यक्ति। र चाहिँ नि हरेक व्यापार व्यवसायमा धेरै सक्षमता हुन्छ, इकोनोमिक्स अर्थतन्त्र बुझेको हुन्छ, नाफा निकाल्न पनि एकदम सक्ने खालको व्यक्ति पनि हुन्छ असारमा जन्मेको व्यक्ति। परिवारबाट मित्रता पनि हुन्छ, सन्तानबाट सुख हुन्छ, पुत्र पौत्रान्वितो भन्छ। अब छोरा नाति पलाती सबै परिवारमा एकदमै सुखी समृद्धि भएर बस्न पाउने अवस्था पनि सिर्जना हुने यो अवस्था पनि देखाउँछ। धर्मी भनेको छ, धार्मिक खालको पनि हुन्छ। वित्त नाशेन पीडित भनेको अलिकति धन चाहिँ नोक्सान भइरहने र बेला बेलामा धन चाहिँ अनावश्यक ठाउँमा गइरहने अवस्था पनि त्यसबाट चाहिँ अलिकति पीडित पनि हुन्छ, त्यो अवस्था पनि देखाएको छ। त्यो भने सुवर्णाश्चाल्प भनेको छ, सुवर्णाश्च चाल्प त सुखिनो आषाढे भवेन नर भनेको छ यहाँ श्लोकमा। सुवर्ण भनेको सुन्दर रूप भएको व्यक्ति पनि हुन्छ, सुखी शौखिन खालको सुखी भएर बाँच्न चाहने व्यक्ति पनि हुन्छ। र विशेष गरी भाग्य चाहिँ 14 वर्ष भनेको छ आषाढ महिनामा जुन 14 वर्ष, 28 वर्ष, 14ले भाग्य लाग्ने, यहाँलाई सम्झिन पनि सजिलो हुन्छ। 14, 28, 42, 56 यो बेलामा विशेष गरी यहाँको चाहिँ नि काहीँ न काहीँ केही न केही काम पक्का हुनुपर्ने, केही न केही खुसी प्राप्त हुनुपर्ने, केही चमत्कार हुनुपर्ने यो अवस्था पनि देखाउँछ आषाढ महिनामा जन्मिने व्यक्तिलाई। र अब श्रावण महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। श्रावण महिनामा जन्मिने व्यक्तिका अलिकति दुःख कष्ट पनि आइलाग्छ र सुख पनि उसले सँगसँगै पाउँछ, दुःख पनि त्यत्तिकै भइरहन्छ, धन पनि अलिकति ऊ अलिकति सम चित्तको हुन्छ। श्रावण महिनामा जन्मिने व्यक्ति सबैलाई बराबर गर्ने, धन आए पनि ठिकै छ, नआए पनि ठिकै छ, अब हुँदा पनि ठिक छ, नहुँदा पनि ठिक छ भने जस्तो यो अवस्थाको पनि हुन्छ भने त। अलिकति शरीर चाहिँ अलिकति मोटो घाटो, अलिकति मोटो स्थूल देह भन्छ, अलिक ठुलो देह शरीर भएको र सुशील भनेपछि तपाईँको चाहिँ नि सुशील सज्जन खालको पनि हुन्छ। र विशेष गरी चाहिँ नि र भाग्य चाहिँ 15 वर्षमा, 30 वर्षमा, 45 वर्षमा, 60 र 75 मा केही न केही भाग्य उदय हुने, केही नयाँ काम बन्ने र नयाँ खुसी हुने यो पनि भन्छ यहाँको। र 15, 30, 45, 60, 75 यहाँको पक्का पनि भाग्य उदय हुन्छ। र यहाँ भनेको छ, श्लोकमा पनि भनेको छ, सुख दुखे तथा हानौ, सुख दुखे तथा हानौ लाभो च समचित्तक थूल देह स्वरूप च श्रावणे जायते नर। सुख दुःख तथा हानि लाभमा पनि समचित्तक भनेको बराबरी चित्त भएको, थुल देह भनेको अलिकति ठुलो शरीर मोटो भएको, स्वरूप रूपवान पनि हुने, सुन्दरता पनि हुने, श्रावणे जायते नर, श्रावणमा जन्मिने मान्छे यस्तो मान्छे हुनेछ है भनेर ज्योतिष शास्त्रले पनि बताएका छन्। अब म भाद्र महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको जिज्ञासा प्रश्न छ। र भदौ महिनामा जन्मिने व्यक्ति पनि खुसी रहने, सधैँ नित्य प्रमोदी, सधैँ खुसी भइरहने र पुत्रयुक्त सुखी भवेत् पनि भनेको छ। छोराबाट एकदमै सुखी हुने, सन्तानबाट सुखी हुने, मृदुभाषी, मिठो वचन, मधुर भाषा बोली पनि मिठो हुने भदौ महिनामा जन्मिने व्यक्ति। सुशील छ पनि भनेको छ, भनेको सुशील सज्जन पनि हुने। र भाद्र महिनामा जन्मिने व्यक्ति हरेक क्षेत्रमा अगाडि बढ्न खोज्ने र व्यापारी पोलिसी भएको हुने, व्यापार व्यवसायमा बढी चासो राख्ने र व्यापारबाटै सफल हुने, अन्तर्राष्ट्रिय जगत पनि भदौ महिनामा जन्मिने व्यक्तिलाई विशेष गरी राम्रो हुने र सन्तानको घर परिवार श्रीमतीको पनि प्यारो हुने, हक्की स्वभावको पनि हुन्छ भाद्र महिना जन्मेको व्यक्ति र अरूलाई पनि दया गर्ने खालको पनि हुन्छ र आँटिलो पनि हुन्छ र परिवारको प्यारो पनि हुन्छ। साथीभाइ इष्टमित्रहरूबाट पनि विशेष सहयोग पाउने, नयाँ नयाँ नौला नौला कुराहरू जोग गर्न पनि सिपालु भएको व्यक्ति मानिन्छ। भित्री बुद्धि भएको र हरेक क्षेत्रमा चाहिँ नि सहयोगी, अरूको दुःख पऱ्यो भने पनि तुरन्त सहयोग गर्ने खालको व्यक्ति पनि हुन्छ भाद्र महिना जन्मिने व्यक्ति। र सन्तानबाट मृदुभाषी सुशील छ पनि भनेकै छ, सज्जन पनि हुन्छ र विशेष गरी व्यापार व्यवसाय, परदेशको कमाई र समाजको चाहिँ नि प्रेम पात्र भएर पनि निस्कन सक्छ। र भाद्र महिना जन्मिने व्यक्तिको भाग्य पनि उदय हुन्छ, 16 वर्षमा उदय हुन्छ भनेर भनेको छ। 16 वर्षमा, 32 वर्षमा, 48 वर्षमा, 64 वर्षमा, 80 वर्षमा खुसी जे भयो भने भाग्य उदय भन्नाले चमत्कारै यहाँले नसम्झिनु होला। खुसी आउने, नयाँ खुसी आउनु त केही हुनु पर्यो नि, त्यस हुनाले नयाँ खुसी पक्का आउँछ, केही नभए त खुसी आउँदैन, खुसी पक्का आउनेछ र यहाँको जीवन पक्का सफल हुनेछ। भदौ महिनामा जन्मिने व्यक्तिले विशेष भगवान सूर्य नारायणको उपासक बन्नुभयो भने विशेष राम्रो हुने, सूर्य भगवानलाई जल चढाउने, सूर्यको तन्त्र मन्त्र जानेको छ भने केही मन्त्र उच्चारण गर्ने, त्यति गर्नाले पनि यहाँलाई केही शान्ति हुन्छ। र विशेष सूर्य भगवानको सेवक बन्नुभयो भने पक्का पनि यहाँको जीवन सफल भएरै जानेछ। आश्विन महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि आश्विन महिनामा जन्मिने व्यक्ति पनि काम कर्तव्यबाट कहिले पनि विमुख नहुने, आँटेको काम गरेरै छाड्ने भनेको छ। र काव्य रचनाहरू, कथाहरू, निबन्धहरू, साहित्यिक यात्रामा विशेष गरी दखल राख्न खोज्ने व्यक्ति पनि हुन्छ आश्विन महिनामा जन्मिने व्यक्ति। मिठो वचन बोल्ने पनि हुन्छ र आश्विन महिनामा जन्मिने व्यक्ति धनवान गुणवान पनि हुन्छ, धनले पनि परिपूर्ण र गुणले पनि परिपूर्ण, सौभाग्य व्यक्ति पनि हुन्छ। र आश्विन महिनामा जन्मेको व्यक्ति केही कष्ट दुःख कष्ट त जीवनमा आउँछ, ती कष्ट त हामीले सामान्य मान्नुपर्छ। र यहाँ भनेको पनि छ, सुरूप छ, एकदम सुन्दर रूप भएको व्यक्ति पनि हुनेछ, सुखेर युक्त सुखी जीवन जिउन पनि एकदमै खुसी हुने। र काव्यकर्ता परसूची भनेको परको कुराहरूलाई पनि सम्झेर काव्य रचनाहरू गर्ने, काव्यको कर्ता भएर अगाडि बढ्ने, साहित्यिक क्षेत्रमा नयाँ नयाँ परिकल्पनाहरूद्वारा समाजमा अलिकति गुण, एउटा सच्चरित्र फैलाउने व्यक्ति पनि हुन्छ आश्विन महिनामा जन्मिने व्यक्ति। विशेष गरी आश्विन महिनामा जन्मिने व्यक्तिको 17 वर्षमा, 34 वर्षमा, 51 वर्षमा र 68 वर्षमा र 85 वर्षमा भाग्य उदय, केही खुसी, केही प्रसन्न प्राप्त हुनेछ। कार्तिक महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ? कार्तिक चाहिँ अलिकति, कार्तिक महिनामा जन्मिने चाहिँ अलिकति कमजोर पनि भनिएको छ। सबै कमजोर त होइन, प्राय अलिकति कार्तिक महिना चाहिँ अलिक कमजोर महिना पनि मानिएको छ। त्यस हुनाले यो बेलामा चाहिँ नि विशेष गरी कालो कार्तिक पनि भन्ने चलन छ हाम्रो। कार्तिकमा चाहिँ अलिकति कमजोर कमजोर लक्षणहरू देखा पर्ने र काम पनि केही अधुरो अधुरो गराउने र अधुरो गराए पनि राम्रो काम गर्ने व्यक्ति हुने, अरूको कुरा सुन्ने, अरूको कुरामा चाँडो विश्वास गर्ने र आफ्नै विचारले भन्दा नि अरूको विचारले चल्न खोज्ने खालको व्यक्ति हुन्छ। त्यस हुनाले यहाँले आफ्नै विचारले चल्नुपर्ने अवस्था हुन्छ। र यहाँको चाहिँ नि सुधनी धनी चाहिँ हुन्छ आर्थिक पक्षमा। यस्तै कच्चा पदार्थहरू, यस्तै धातुहरूको व्यवसाय यहाँलाई विशेष गरी फाइदा हुनेछ कार्तिक महिनामा जन्मिने व्यक्तिलाई। र यसै अब कला क्षेत्रमा चित्रकारतिर यहाँलाई विशेष गरी फाइदा हुनेछ। र हरेक क्षेत्रमा यहाँले चाहिँ कार्तिकमा जन्मिने व्यक्तिको भगवान शिवकै उपासना गर्नुपर्छ यहाँले। र यहाँको स्त्रीको प्यारो पनि हुन्छ। यहाँ कहिलेकाहीँ चाहिँ यहाँलाई दुष्ट व्यक्तिहरूले फसाउन पनि खोज्नेछन्। कार्तिक महिना जन्मेको गलत कुरालाई चाहिँ यहाँलाई चाहिँ निर्दोष भएर पनि यहाँलाई आरोप प्रत्यारोप आउने, यहाँको चरित्रमाथि कसैले धावा बोल्ने र यहाँलाई कमजोर गर्ने हद प्रयास गर्ने आत्मीय दुश्मनी जस्तो प्रभावले पनि यहाँलाई गाह्रो साँघुरो पार्न सक्छ। त्यस हुनाले यहाँले चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ। चाँडो विश्वास नगर्दा यहाँलाई फाइदा हुन्छ र यहाँको चाहिँ नि भाग्य उदय पनि हुन्छ, यहाँको खुसी पक्का आउँछ जीवनमा। भगवान्ले हामीलाई पाँचपल्ट हाम्रो पञ्चतत्त्वले बनिएको शरीर हुनाले हरेक कुरा पाँचले निर्णय गर्ने भएको हुनाले हामीलाई पनि पाँचवटै जीवनमा सफल जीवन जिउनको लागि पाँचपल्ट भाग्य उदय हुने एउटा शास्त्रीय नियम पनि छ। त्यस हुनाले चाहिँ नि यहाँको 18 वर्ष, 36 वर्ष, 54 वर्ष, 72 वर्ष र 90 वर्षमा केही नयाँ खुसी, नयाँ प्रसन्न, नयाँ भाग्य पनि केही हुने सम्भावना ग्रहले देखाउँछ। अब मङ्सिर महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको विशेष प्रश्न छ। मङ्सिरमा जन्मिएको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि विशेष गरी मृदुभाषी पनि भनेको छ। यहाँको मङ्सिरमा जन्मिने व्यक्ति मृदुभाषी र मृदुभाषी भनेको छ, मिठो बोल्ने, धनी पनि हुन्छ भनेको छ, धर्मात्मा पनि हुन्छ। मङ्सिर महिना जन्मेको व्यक्ति बहु साथीभाइहरू बनाउनु पनि एकदमै खुसी हुने, साथीभाइबाट पनि विशेष सहयोग प्राप्त हुने, परोपकारी पनि हुने। मङ्सिर महिनामा जन्मेको व्यक्ति भाग्यमानी नै हुन्छ, हरेक व्यक्तिको प्रेमी पनि हुन्छ र मृदुभाषी, मिठो वचन बोल्ने, मधुरभाषी, सबैलाई माया गर्ने, परोपकार गर्ने, समाज सेवामा अगाडि बढ्न खोज्ने र धर्मात्मा पुरुषहरूको सङ्गत गर्ने र परोपकार गर्ने व्यक्ति पनि हुन्छ मङ्सिर महिना जन्मेको व्यक्ति। र मङ्सिर महिना जन्मिने व्यक्ति भगवान गणेशले पनि रक्षा गर्नुभएको हुन्छ मङ्सिर महिना जन्मेको व्यक्तिलाई। र भगवान गणेशको केही भक्त हुनुभयो भने यहाँलाई अझ विशेष गरी फाइदा पनि हुनेछ र यहाँको पनि भाग्य चमत्कार र खुसी उदय पक्का हुनेछ। पाँचपल्टभन्दा 19 वर्षमा भनेको छ, 19 वर्ष, 38 वर्ष, 57 वर्ष, 76 वर्ष, 95 अन्तिम भनेको छ। अब 95 त अलिकति गाह्रो साँघुरै पर्छ, तर पनि यहाँ ज्योतिष शास्त्रले चाहिँ केही कुराहरू, केही सन्देश दिएको छ। र मङ्सिर महिनामा जन्मिने व्यक्ति साह्रै भाग्यमानी पनि ठहरिएको छ। कहिलेकाहीँ दुःख कष्ट त जीवनमा आउँछ नि, त्यो भगवानको नियमै हो, परीक्षा हो। र यहाँको भाग्य पक्का पनि गणेशको उपासक बन्नुभयो भने पक्का पनि यहाँको जीवन सफल भएरै जानेछ। पुस महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि एकदम आँटिलो खालको, सुरो खालको हुने र बहुत प्रतापी पनि हुने, प्रगतिशील हुने, ठुल्ठुला काम गर्नलाई अगाडि बढ्ने, हरेक काम गर्दाखेरि चाहिँ नि ऊ चाहिँ नि दङ्ग पुर्याएर, विचार पुर्याएर गर्ने खालको व्यक्ति पनि हुने र अलिकति धार्मिक आस्थामा चाहिँ अलिक कमजोर पनि हुने, त्यति आस्था नराख्ने, पितृदेव भगवान्हरूको र कुनै भगवान्मा पनि अब त्यति चाहिँ चासो नराख्ने, नास्तिकै नभनौँ, आस्तिक त हो तर पूर्ण रूपमा चाहिँ होइन, ठिकै छ भन्ने खालको हुने र धनवान पनि हुने, अलिकति धन पनि केही नोक्सान पनि हुने, केही धनको पीडाले गर्दाखेरि केही अलिकति कमजोर अवस्था पनि आइदिने, आफन्त मान्छेले यहाँलाई विश्वासघात गरिदिने र यहाँलाई जीवनमा केही गाह्रो साँघुरो पनि पर्ने र ऐश्वर्यकारी जन्मकारी पनि भनेको छ। यहाँलाई के भनिएको छ भन्दाखेरि शूर उग्र प्रतापी च पितृदेव पराङ्मुखा ऐश्वर्य जन्मकारी च पौष मासे नरो भवेत्। शूर पनि हुने, उग्र प्रतापी भन्नाले चाहिँ नि जस्तो काम गर्नलाई पनि अगाडि बढ्न खोज्ने, पितृदेव पराङ्मुखा अलिकति पितृदेवहरूको लागि चाहिँ त्यति चासो नराख्ने, भगवानमा विश्वास त गर्ने, अलि सामान्य खालको विश्वास गर्ने, ऐश्वर्यशाली भन्नाले सबैले माया गर्ने, देश विदेशमा नाम चलाउने यस्तो व्यक्ति पनि हुने र जन्मकारी च पौष मासे नरो भवेत्, पौष मासमा जन्मेको नरो भनेको मानिस यस्तो हुनेछ। अब यहाँको पनि भाग्य उदय पक्का छ। यहाँको 20 वर्षमा भनिएको छ, 20 वर्षमा, 40 वर्षमा, 60 वर्षमा, 80 वर्षमा, 100 वर्ष पनि भनिएको छ। र अब यहाँको चाहिँ माघ महिना, माघ महिनामा जन्मिएको व्यक्ति पनि आँटिलो खालको हुने, अलिक ठुलै एउटा कमान्ड गर्न, नेतृत्व गर्न सक्ने खालको, वहन गर्न सक्ने खालको व्यक्ति हुने र अरूलाई पनि विशेष किसिमको सल्लाह सुझाव पनि दिन खोज्ने, आँटिलो, धनवान चैव भन्नाले धनी पनि, धनवान पनि भएर निस्किने, सुरो पनि हुने, अलिकति निष्ठुरी स्वभावको हुने, चाँडै रिस, त्यति दया नभएको चाहिँ होइन, अलिकति कट्टर खालको, भित्र दया गर्ने बाहिर नदेखाउने खालको, अलिकति स्पष्ट वक्ता पनि हुन्छ। काम कष्ट भन्छ, धेरै काम गर्नलाई पनि कहिले नडराउने, रणे धीरो माघे जातो भवेन् नर भनेको छ यहाँ। त्यस हुनाले चाहिँ नि माघ महिनामा जन्मिने व्यक्ति विशेष भगवान शिवकै आराधना गर्नाले यहाँलाई पक्का पनि सुख समृद्धि सौभाग्य सुस्वास्थ्य हुनेछ। सकारात्मक गुण भएको, अलिकति अरूलाई देख्न चाहिँ अलिकति रिसा मान्छे हो कि भने जस्तो पनि देखिने, तर भित्रको चाहिँ कमलो हृदय भएको व्यक्ति मानिन्छ। र विशेष गरी अलिक शरीरका भित्री अङ्गहरूमा अलिकति विशेष गरी ख्याल गर्नुपर्ने, र भित्र पाचन प्रणालीमा केही कमजोरता आउन सक्ने यहाँलाई, र त्यसले गर्दाखेरि केही शरीरमा केही हतियार, केही अपरेसन, केही चिरफार जस्ता सङ्केत पनि आउन सक्छन् बेला बेलामा। त्यसलाई अलिक विशेष किसिमले स्वास्थ्यमा केही ख्याल गर्नुभयो भने त्यो पनि यहाँलाई खासै ठुलो केही अप्ठ्यारो पक्का पर्ने छैन। र यहाँको पनि भाग्य उदय पक्का जीवनमा 5 पल्ट आउँछ भनिएको छ। 21 वर्ष, 42 वर्ष, 63 र 84 वर्ष जस्तोमा यहाँको केही न केही नयाँ खुसी, नयाँ भाग्य उदय, नयाँ चमत्कार पनि हुन सक्छ जीवनमा, यो पनि भनिएको छ। त्यस हुनाले यहाँको पनि यहाँले भगवान शिवको आराधना यहाँलाई गर्नाले भगवान शिवजीले पक्का पनि यहाँलाई कल्याण गर्नुहुनेछ। फाल्गुन महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। फाल्गुन महिनामा जन्मिने व्यक्ति पनि अलिकति के हुन्छ भन्दाखेरि परोपकारी, उज्यालो मात्रै हेर्न सक्ने, अरू केही रिसायो भनेदेखि अलिकति उसलाई चाहिँ अप्ठ्यारो भएन, ऊ खुसी मात्रै चाहने खालको व्यक्ति यस्तो हुन्छ। परोपकारी पनि हुन्छ। फाल्गुन महिनामा जन्मेको व्यक्ति परोपकारी पनि हुनेछ र धन विद्या सुखान्वित भनेको छ, धन र विद्याले पनि भरिएको हुन्छ। कर्म त हामीले गर्नुपर्छ। सबैजना फाल्गुन महिना जन्मेका के धन र विद्याले परिपूर्ण छन् त भन्ने यहाँको प्रश्न पनि हुन्छ। कर्म त गर्नुपर्छ, किनभने काम नगरिकन ज्योतिष शास्त्र हेर्या भएर त कहाँ हुन्छ र, नत्र त केही काम बन्द गरिदियो भइहाल्यो नि, त्यो त हुँदैन। तर हामीलाई मार्ग निर्देश ज्योतिष एउटा पवित्र ग्रन्थ हो, यसले यहाँलाई मार्ग निर्देश पक्का दिनेछ, सङ्केत दिनेछ। कर्म त गर्नुपर्छ नि, यो कुरो यो हो यो हो भनेर चाहिँ हामीले ठोकेर भन्ने अवस्था, किन यो पनि एउटा रिसर्च धार्मिक विज्ञान हो, खोज्दै जाने हो, खोज्दै जाँदा आविष्कार हुने हो, पहिल्यै आविष्कार हुन सक्दैन जे कुरा पनि। त्यस हुनाले यहाँ भन्नेको पनि छ, फाल्गुन महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ भन्दाखेरि शुक्ल भनेको उज्यालो, परोपकारी भनेको परोपकार, च धन विद्या सुखान्विता, धन र विद्याले सुखी भएको अवस्था, विदेशी भ्रमते देश विदेश प्रशस्ति घुम्न पनि पाउने र नित्यम फाल्गुने जायते र सधैँभरि घुमफिर गर्न प्रशस्त पाउने अवस्था यहाँको पनि भाग्य उदय पक्का हुनेछ। र यहाँले मान्नुपर्ने इष्टदेव शिवजी यहाँको पनि 22 वर्ष, 44 वर्ष, 66 वर्ष र यस्तै 22ले डिभाइड हुने 5 पल्टसम्म भाग्य यहाँको खुसी नयाँ केही न केही, अब चमत्कार भन्नाले त अब ठुलै खोज्नु होला होइन, केही न केही खुसी त पक्का हुन्छ। 5 पल्ट मात्रै 2 पल्ट त चमत्कारै पनि हुन्छ यहाँलाई, यो कुनै शङ्कै छैन। र फाल्गुन महिनामा जन्म व्यक्ति पनि एउटा सफल भएर जाने र यहाँले पनि भगवान शिवकै आराधना गर्नुभयो भने चन्द्रमाको विशेष साधना गर्नाले पनि राम्रो हुन्छ भनेको छ। फाल्गुन महिना जन्मेलाई चन्द्रमा प्लस शिवजीको आराधना गरेर यहाँको जीवन सफल, सौभाग्य, सुस्वास्थ्य, सुदीर्घायु होस् भन्ने भगवानले पक्का पनि यहाँलाई शक्ति प्रदान गर्नुहुनेछ। चैत्र महिना, चैत्र महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि चैत्र महिना पनि सम महिना वसन्त ऋतुको आगमन, त्यस हुनाले यहाँको जीवनमा पनि नयाँ नयाँ सोच, नयाँ नयाँ परिकल्पनाहरू जन्मिने र नयाँ नयाँ आविष्कार हुने। यहाँ त साइन्टिस्ट हुनुपर्ने अवस्था देखाउँछ, वैज्ञानिक बन्नुपर्ने, नयाँ आविष्कार गर्नुपर्ने, नयाँ खोज गर्नुपर्ने यहाँको मन मस्तिष्क भएर जानेछ भन्ने छ ज्योतिष शास्त्र अनुसार चैत्रमा जन्मिने व्यक्ति। र यहाँले चाहिँ नि विशेष गरी अलिकति अहङ्कार पनि हुन्छ यहाँमा भनेको छ, अलिकति अहङ्कार पनि भनेको छ। चैत्रे च दृष्टि संयुक्त सा अहङ्कारम शुभाकर भन्नेको छ यहाँ। रक्ते क्षण सरो चश्च त्रिलोल स भवेत् सदा, स्त्रीको चाहिँ प्यारो हुने, स्त्री लोल स भवेत् सदा, श्रीमतीको चाहिँ सधैँ प्यारो हुने, अरू महिला नारी जाति दिदी बहिनी आमाहरूले पनि यहाँलाई विशेष प्यारो गर्ने र यहाँ सधैँभरि खुसी भइरहने र अलिकति यहाँमा अहङ्कार पनि जन्मेको हुन्छ। यहाँको पनि पक्का भाग्य उदय हुन्छ। यहाँले चाहिँ देवीको उपासक बन्नुभयो भने यहाँलाई विशेष गरी फाइदा हुनेछ र यहाँको भाग्य 23 वर्ष, 46 वर्ष, यहाँको 69 र त्यस्तै 92 भए पनि यहाँको पक्का पनि भाग्य उदय हुन्छ। र यहाँले देवीको उपासक बन्नुभयो भने यहाँलाई पक्का पनि यहाँको जीवन सफल भएर, सौभाग्य भएर, सुदीर्घायु, धनवान, रूपवान भएर यहाँको जीवन पक्का जानेछ र असल र सफल व्यक्ति भएर यहाँ पक्का बाँच्नुहुनेछ भन्दै म यहाँहरूलाई यो ज्योतिष शास्त्र अनुसार यो विश्लेषण हो, यो हामीले एउटा विश्लेषण गरेर यहाँहरूलाई सुनाएको हो। कर्म त यहाँले गर्नुपर्छ, ज्योतिष शास्त्र भनेको एउटा पवित्र ग्रन्थ हाम्रो लागि बनाएको हो। सबैको प्रेम शास्त्र भएर रहोस् भन्दै कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार।